पुरै यो त नि प्लास्टरै गरे जस्तो भयो त नि। होइन सर? तपाईँको त एक बेत्र भरै बेल्चाले नै झिक्नुपर्छ जस्तो छ त।
प्लास्टरै यार, प्लास्टर होइन, अब अवस्थै यस्तो छ क्या दाइ।
यहाँ चाहिँ मोबाइल चार्ज गरेको एकचोटिको मात्र 300 रुपियाँ। हामी Alright guys, good morning from Beni है। हामी दुधकुण्डको यात्रामा छौँ। हो, झोला त्यहाँ राख्नु। ल सबैलाई गुड मर्निङ है एकमुष्ट। ल ल ल ल ल ल ल। ओके गाइज, हामी चाहिँ दुधकुण्डको यात्रामा छौँ। आज हाम्रो यहाँ पहिलो बास परेको छ बेनीमा, बेनीको PK river side forest resort. अनि हो कि सुताइ कस्तो भयो?
सुताइ एकदम यतिको राम्रो चाहिँ मासतिर पनि यस्तै भेटियोस् भन्ने मेरो चाहिँ चाहना छ।
हो भनेपछि राम्रो भयो है।
राम्रो छ एकदम।
ओके thank you. अनि हामी चाहिँ अब बिहानैमा उठिकन अब यहाँबाट यात्रा स्टार्ट गर्दैछौँ। हामी कुन ठाउँसम्म पो सर माथि गाडी?
टाक्सिनसम्म जान्छ गाडी।
टाक्सिन्दोसम्म गाडीमा जाने। अनि तपाईँको?
गाडी चाहिँ यो पहाडको फेद फेदसम्म जान्छन् गाडी।
अच्छा हजुर, सही कुरा हो, यहीँ छोड्ने भयो।
बाइकहरू यही छोड्ने भयौँ होइन। गाडी चाहिँ फोर will भएकोले जान्छ, उकालो अफ रोड हिँड्छौँ।
सही सही कुरा। सुताइ कस्तो हो तपाईँको?
सुताइ त बबाल भने म त निदाएपछि अहिले मात्रै बिउज्या हो।
सही कुरा, बिउजिने अहिले नै हो है।
तपाईँ कतिखेर सुत्नुभयो?
म झन्डै 12 बजे है म सुत्दाखेरि, अबेला भयो सुताइ।
हो
दाजु गुड मर्निङ दाजु, सुताइ कस्तो भयो तपाईँको?
सुताइ एकदम राम्रो भयो।
एकदम राम्रो भयो, ठिक छ, सन्तोषजनक, राम्रै छ। अनि यहाँको बिहानको भ्यू पनि राम्रो रहेछ, म एकचोटि देखाइहाल्छु। यो चाहिँ मैले तपाईँलाई बेनीबाट बिहानको मर्निङ भ्यू प्रस्तुत गर्दैछु। यसरी राम्रै देखिएको छ। यहाँ चाहिँ जलविद्युत आयोजना भयो यहाँ पर। यो चाहिँ खोला, के खोला? सोलु खोला, सोलु खोला। ल हो।
सोलु खोला।
अनि हामीले अब सबैजना गाडीमा अटेर जाने भयौँ। बाइकहरू चाहिँ यता थन्काइरहेको छौँ। अनि यहाँ चाहिँ बिहान मान्छे नहुँदो रहेछ कि रिजोर्टमा चाहिँ अबेला आउनु हुँदो रहेछ। हामी चाहिँ अब पेमेन्टहरू हिजो गरेकोले लाग्दैछौँ बिहानै। दाजु सुताइ कस्तो हो दाजु?
सुताइ एकदम एकदम राम्रो, आनन्दको भयो।
आनन्द भयो। थकाइ?
शान्तसँग चिसो ठाउँमा है, पुरै नेचुरल एसीमा सुते जस्तै भयो।
थकाइ
मधेसमा बस्ने बानी, त्यहाँ गर्मी, एकदम राम्रो भयो ज्वाइँ।
हो है।
ल
हस् हस् दाजु हस्। थकाइ लागेको थियो राम्रै, जे थकाइ मऱ्यो।
थकान त दिनभरिको यात्रा, लामो यात्रा हो।
हजुर
उदयपुरको यात्रादेखि यहाँ सोलुखुम्बुमा आएको छौँ, एक दिनकै यात्रा।
हो, लामो हो। हस् दाजु हस्।
हुन्छ हस्।
हाम्रो सरको सुताइ कस्तो भयो?
एकदम राम्रो, मेरो पनि राम्रो भयो।
राम्रो राम्रो हो। लु ठिक छ, त्यसो भए जाउँ है त।
ल हस्।
बिहानको कति बज्यो भन्दाखेरि 5:45 त भइहालेछ है। हामी 5 बजे हिँड्ने प्लान गरेको।
अटिन्छ दाइ, अटिन्छ। एकछिनमा यताउता हल्लिँदा त हामी त
ठ्याक्क लेभलमा ल्याउँछ क्या।
ल यसरी बिहानको 5:45 बजे हामी यो बेनीबाट
अझ फेरि यस्तो अफ रोडमा चाहिँ टाइट बस्यो भने
अझै राम्रो जिउ हल्लिँदैन, हल्लिएर जिउ भनेर।
लाग्दैछौँ है अगाडि हाम्रो यात्रा। टेम्पो त यहीँसम्म आउने रहेछ है। Beautiful beautiful beautiful.
चिज
होइन, यो त नर्मल
अब
किङ हो यो।
तपाईँहरू
अगाडि चाहिँ नुम्बुर हिमाल देखिरहेछ। हामी यात्रामा छौँ।
यत्रो यत्रो ठुल्ठुला नदीहरू बाइकमा पार भिड भेटेर हामीलाई त डबल हुने ठाउँतिर त बाइक डबल लगिदिन्छ
अझ म जुम गरेर देखाउँछु तपाईँहरूलाई। ल मर्निङमा राम्रो वेदर खुलेको छ, नुम्बुर हिमाल भयो। अनि हामी अब अलिकति रिम्बुङ के सर भयो, के ठाउँ भयो?
रिङ्मु, रिङ्मु, RINGMU।
रिङ्बु रिङ्मु पुग्नु रिङ्मु पुग्नु लागेछौँ। अनि रिङ्मु पुग्नु लाग्दाखेरि बिहानीमा चाहिँ यस्तो पो हामीले नजरा देख्न पायौँ त। बाटोको चाहिँ कन्डिसन अलिकति राम्रो छैन भन्न चाहेँ मैले।
आउँछु भन है।
हामी रिङ्मु गाउँमा आइपुगेको छौँ अहिले।
होइन, फिर त्यही त चिनिहालिन्छ।
पैदल।
फिरन्ते नै हो, दुईजना थियो तिनीहरू अलि
यही हो कि के हो? एकछिन।
एकछिन त्यहाँ निस्केर हेरौँ बुझौँ।
यहाँ चाहिँ मानेहरू छ। अनि पर तपाईँहरूले देख्न सक्नुहुन्छ नुम्बुर हिमाल यति राम्रो गरी खुलेको छ आज है। ल हामी अब चाहिँ ताक्सिन्दो आइपुगेको छौँ, साँच्चैको ताक्सिन्दो। यहाँसम्म हो गाडीहरू आउने ठाउँ। अब हामीले गाडीहरू यहाँ छोडेर झोला टुम्ली बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। निकै नै सुन्दर यो माने हो कि के हो, माने भन्छ होइन, माने स्तूपा रहेको छ। अब हामी ओर्लिन्छौँ है त। साथीहरू यो चाहिँ ताक्सिन्दो हो, EBC trek, दुधकुण्ड ट्रेकको लागि फेमस ठाउँ। यहाँसम्म चाहिँ गाडीहरू आउँछ। गाडीहरू यहाँ छाडेर यहाँबाट अगाडि चाहिँ पैदल यात्रा सुरु हुन्छ। यहाँबाट अगाडि नजिकै देखिन्छ नुम्बुर हिमाल। अनि यात्रीको सहजताको लागि यहाँ चाहिँ एक दुईवटा गेस्ट हाउसहरू पनि रहेको छ। यहाँबाट चाहिँ रेडी भएर झोली टुम्ली बोकेर अगाडि बढ्नुपर्छ। यो गेट चाहिँ अगाडि लुक्ला जानेपट्टिको बाटो भने यता हो दुधकुण्ड जाने बाटो चाहिँ। टासिदेले ल धमाधम छ नि होइन। यो फ्रोजन टमाटर फ्रिजमा राख्नुभएको
हजुर
फ्रिजमा राखेको के
हड्डी जस्तो छ दाइ। अहो, यसले त टाउकोमा हान्यो टाउको फुट्ने रहेछ।
इस्कुरको गोटी हो कि इस्कुरको गोटी
हजुर, ओ गोटी है।
सेम त्यसै।
अनि मोमो पकाउनु लाग्नुभयो?
मोमो बनाउनु हो।
हुन्छ, कति बेर जति पर्खिनुपर्छ हामीले?
अब त धेर त होइन, कति अलिक पाक्नु दिनुपर्छ फेरि राम्रै गरी।
ए हो, ल हस्।
पेट दुख्छ।
ए मोमो पनि फ्रोजन हुन्छ होइन?
हजुर।
ल, पुरा यहाँ त चिसो ठाउँ हो नि त, चिसो ठाउँ
होइन, त्यही मैले पुरानो बेचेको त हेरेर
चिसो ठाउँ अलि राम्रो पाक्यो भने पेट गाह्रो हुन्छ नि त।
हो, पेट दुख्छ। ठिक छ, हामी वेट गर्छौँ अनि ठिकै छ, बिस्तारै बनाइदिनु होला।
हजुर हजुर, अलिक पेट हजुर, फेरि खाँदा गाह्रो भने त गाह्रो बाहिर गाह्रो हुन्छ नि त, त्यही भएर।
हस् हस्, धन्यवाद।
हजुर
हस्, मोमो पस्किँदै हुनुहुन्छ?
हजुर,
कोही गोलो कोही चेप्टो छ त?
यो दुई थरीको बनाउनु भएको रहेछ।
त दुइटै पनिरको हो?
हजुर,
हजुर, पनेको हो।
पनिरको दुइटै,
हजुर
दुइटै।
गोलो पनि चेप्टो पनि।
हजुर,
हजुर,
ल,
कोही यो
यो माथि दुधको फेरि तीर्थमा जाने बेला मासु खानु हुँदैन, त्यही भएर।
अँ तीर्थमा जाने बेला मासु खानु हुँदैन भनेर तपाईँहरूले पनिरको मोमो बेच्नुहुन्छ यहाँ है?
हजुर, मासु खानु हुँदैन नि। हजुर हजुर
सही कुरा। यो टमाटरको अचार
टमेटोको अचार एकदमै
एकदमै शुद्ध है।
शुद्ध।
लु दाजु, ताक्सिन्दोको पनिरको मोमो है यो चाहिँ। कस्तो छ दाइ? मिठो छ? मिठो छ दाजु पनिर?
यस्तो ठाउँमा आएर पनि मोमो पाउनु भनेको त्यसै मिठो।
सही कुरा, सही कुरा है। ल हो।
सहरमा पाउने आइटमहरू
अनि हरि सर, तपाईँले त सक्नु आँट्नु भएछ नि, कति छिटो हो?
यामगे खानेकुरा ढिलो गर्नु हुँदैन।
हो, ल ठिक छ। हो कि टेस्ट गर्यो छैन?
म गर्नु लागेको छु होइन, म चाहिँ अलिकति झोला मिलाउँदैछु।
लु दाजु सुरु गरौँ त। झोला मिलाउँदै हुनुहुन्छ? हस् ल।
पहिला खाइहाल न, त्यो मिलाउने काम अलिक हुन्छ।
ओके, हामी ताक्सिन्दोको मोमो खाँदैछौँ।
भेज मोमो हो क्या?
अब मोमो खाएर अगाडि हिँड्छौँ। हामी दुधकुण्डको यात्रामा छौँ। यहाँ पनिरको मोमो पाउँछ अरे, अनि दुधकुण्डतिर जाने बेलामा चाहिँ मासु खानु हुँदैन भनेर उहाँहरूले पनिरको बनाउनु हुँदो रहेछ। अनि एउटा इन्फर्मेसन तपाईँहरूलाई, यहाँबाट चाहिँ युबिसी ट्र्याकको लुक्लापट्टिको बाटो र दुधकुण्डको बाटो यहीँ छुट्छ। यो लास्ट जङ्सन हो। यहाँ तसम्म चाहिँ गाडीहरू पनि आउँछ, यहाँबाट उता चाहिँ पैदल हिँड्ने हो। अहिलेलाई यति मोमो सेलाइसक्यो।
म त भुट्टे हो त नि, म त खाएको छ त नि।
मिठो छ
त्यो चाहिँ यो चाहिँ अर्को खालको मोमो हेर्छ नि,
पनिरको मोमो।
पनिर मोमो माछा मासु उता पाउँदैन नि, काट्नु हुँदैन।
भुट्टो भइसक्यो।
मिठो। अब हामी खाजा खाएर पनि झोला बोकेर निस्किँदैछौँ। पुरै यो त नि प्लास्टरै गरे जस्तो भयो त नि। हरि सर, तपाईँको त एक बेत्र भरै बेलचाले नै झिक्नुपर्छ जस्तो छ त।
प्लास्टर यार, प्लास्टर होइन, अब अवस्थै यस्तो छ क्या दाइ। यो यसो हेर्दा अचम्म देखिए पनि अवस्था यस्तै छ।
भोगिनको त अलिक ब्यालेन्समा आयो है, तर पुगेको छ, अझै धस्काउनुपर्छ।
किनकि अब हामी हिमाली घाम भनेको अति कडा हुन्छ होइन, त्यो हिसाबले गरिएको हो।
घाममा चाहिँ पर्छ,
ठिक छ, बिस्तारै यो सब ठिक हुँदै जान्छ।
यो चाहिँ अरू केही होइन साथी हो, हामी दुधकुण्ड जाँदैछौँ यात्राको लागि, स्किन सेपको लागि चाहिँ अब ट्रेकिङ सुरु हो यो।
स्किन सेफ्टी।
कालो छौँ त्यही भएर हुनु पऱ्यो नि त।
कालो छौँ गोरो भएर अब सेर्पेनी मैचाङहरू सेर्पेनी नानाहरू फकाउनु पऱ्यो नि त।
हो, अलिकति पूर्व तयारी है यो चाहिँ। यतिको चाहिँ हुनु पनि पर्छ, यतिको चाहिँ गर्नु पनि पर्छ।
ओके,
तर तपाईँलाई म हिमालय जस्तो देख्दैछु यहाँबाट,
होइन हिमालै जाने हो नि त।
नुम्बुरपट्टिको छेउमा।
यसो गरेपछि
यतिकै योभन्दा नदल्नु हुने
होइन नि, यो त दल्ने होइन नि, यत्तिकै।
यतिकै
ए जङ्गलमा अनि यस्तै हो नि त, एउटा अनौठो रूपमा देखिनु पऱ्यो नि त।
हिउँ मान्छे भनेको यस्तै हुन्छ कि क्या हो?
हिउँ मान्छे, हिउँ मान्छे।
अब यो मान्छे आयो, सेतो मान्छे आयो भन्लाई
सर्लक्कै सेतो मान्छे।
यो बोर्ड देखाइदिनु होला कोही आउनु चाह्यो भने चाहिँ।
यो गेस्ट हाउसबाट तपाईँहरूलाई फोन नम्बर चाहिन्छ भने यो चाहिँ लास्ट गाडी आउने स्टपको गेस्ट हाउस हो। नामै बिर्सिन्छु क्या म यहाँको, ताक्सिन्दो। ताक्सिन्दोको यहाँबाट यता जान्छ दुधकुण्ड। तपाईँ त एआईले बनाएको भ्लगर जस्तो देख्दैछु त हौ।
तपाईँलाई म के सहयोग गर्न सक्छु? यतैतिर नदेखाउनु न यार, आफ्नो चाहिँ अनुहार छोप्ने अनि यार।
यिनीहरूको चाहिँ सिङ मलाई डेन्जर लाग्यो, सिङ आमामा है, सिङै डेन्जर। हे भगवान्, कति गाह्रो हो।
ए कति मजा खाएको है त नुपुन्टा।
घाँस खाने मुसा, झेक्ने घाँस खाने मुसा। हामी यहाँ बिसाइरहेछौँ, मुसाले घाँस खाइरहेछ कि हाम्रो झोलै खाइदियो झन्ने ती निस्केर। बिसाइरहेछौँ दुधकुण्डको यात्रामा, यहाँ झोला राखेर बिसाएको मुसाले झोलै झन्ने खाइदियो कि एकैछिनमा। फोन चार्जिङ 300 रुपियाँ, ओन्ली मोबाइल चार्ज। यहाँ चाहिँ मोबाइल चार्ज गरेको एकचोटिको मात्र 300 रुपियाँ। हामी छौँ यति बेला कामु डाँडामा। ताक्सिन्दोबाट लगातार हिँडेको 4 घन्टापछि कामु डाँडा आइपुगेको छौँ। यो यात्रा हो।
दुधकुण्डको, सोलुखुम्बुमा रहेको दुधकुण्डको अनि कामु डाँडाको चाहिँ भ्यू चाहिँ यस्तो हो। यहाँ एउटा मात्रै रेस्टुरेन्ट भन्नु पनि होटल भन्ने पनि छ होइन, अलि तल अर्को छ, यो डाँडामा चाहिँ एउटा छ। अहिले कुहिरो लागेको छ, यहाँबाट कुहिरो नलागेको भए चाहिँ एभरेस्ट पनि देखिन्छ। अनि यो चाहिँ डाँडामा रहेको छ, यतापट्टि चाहिँ किचन छ। म तपाईँहरूलाई फोन चार्जको प्राइस त भनिहालेँ 300 होइन, खानाहरूको कति पर्छ बुझौँ है त। दाइ खानाको चाहिँ कति रुपियाँ पर्छ कामु डाँडामा?
जम्मा 600 मात्रै पर्छ दाइ।
भेज खाना होइन?
हजुर दाइ।
भेज हुन्छ?
हजुर।
भेज खानाको 600?
हजुर।
सुतेको कति रुपियाँ लाग्छ?
सुतेको चाहिँ अब प्याकेजमा जान्छ।
प्याकेजमा?
प्याकेज हजुर।
एकजना आयो भने पनि प्याकेजै? एकजनाको खाना र सुतेको बिहान ब्रेकफास्टसम्म कति पर्छ?
खाना सुतेको ब्रेकफास्ट 2000 रुपियाँ पर्छ।
2000 रुपियाँ प्याकेजको।
सुतेको उठेको नाचेको गाएको बसेको सबै गरेको 24 our.
सबै गरेको 24 our. ल त्यस्तो छ है।
नेट सेटदेखि सबै।
नेट पनि त्यसमा इन्क्लुडेड हो, फोन चार्ज पनि इन्क्लुडेड हो?
फोन चार्ज अलिअलि लाग्छ सर।
फोन चार्जको चाहिँ लाग्छ। यहाँ के हो यो बिजुली छैन, सोलरबाट हो?
सबै सोलर हो नि सर।
सोलरबाट हुनाले एक्सपेन्सिभ भएको।
हजुर दाइ। सोलरलाई पनि पानी खुवाउनु पऱ्यो।
तपाईँहरूको बेडरुम चाहिँ कहाँ हो? तल हो बेडरुम होइन, गेस्ट सुत्ने गेस्टको कतापट्टि छ?
त्यही त। अनि उता माथिभित्र छ नि, खुल्लै छ।
खुल्लै छ? यो भित्र हो, यो भित्र?
यहाँबाट उता
ए हजुर हजुर। बेड 2000 रुपियाँ अरे प्याकेजमा एकजनाको होइन। यो चाहिँ गेस्ट हल रहेछ कि यता पाउने रुमहरू चाहिँ कस्तो व्यस्त छ त हौ यो रुम त। प्यासेज छ, प्यासेजमा रुमहरू चाहिँ यस्तो यस्तो हुन्छ है। तपाईँहरूलाई हल्का टिप्स, यो चाहिँ दुधकुण्ड ट्रिप गर्नुहुन्छ भने यतातिरको प्राइस अनि कस्तो हुन्छ फेसिलिटीहरू चाहिँ तपाईँहरूलाई टिप्स हो हल्का। बेडहरू यस्तै हुन्छ, सिम्पल टाइपकै छ, सिम्पल होइन। अनि हाम्रो ग्रुप हुनुहुन्छ यहाँ, हाम्रो ग्रुपको चाहिँ हल्ली के छ त। ल हाम्रो टोलीलाई ठिक छौँ नि हामी सबै होइन?
अलिअलि ठिक छ,
अलिअलि ल ठिक छ। हामी अब बिसाइरहेको छौँ। अब यहाँ चाहिँ झुक्किएर पनि फोन चार्ज चाहिँ अलिअलि छ, ब्याट्री पावर ब्याङ्कमै गर्नु पऱ्यो। प्याकेजमा छ अरे, प्याकेजबाट यो चाहिँ प्याकेजभन्दा आउट अफ प्याकेज अरे, प्याकेजको तिरे पनि यो चाहिँ एक्स्ट्रा चार्ज लाग्छ नै अरे कि फोनको चाहिँ। इन्टरनेट चाहिँ बरु प्याकेजभित्र इन्क्लुडेड अरे। यो चाहिँ भनेपछि इनर्जीको चाहिँ एकदमै महत्त्व छ क्या यहाँ।
अब माथितिर भए पनि बसेको ठाउँमा
ट्राभल निकै नै एक्सपेन्सिभ छ है, निकै नै एक्सपेन्सिभ हुन्छ, जति हाइटमा गयो उति नै एक्सपेन्सिभ हुन्छ होइन।
खुम्बुभन्दा
खाना कस्तो छ अरे सर?
ए खाना मिठो छ, लेकमा अब यत्तिको मिठै हो।
मिठो छ? टेस्ट गर्नुभयो? पोटेटो खाना है। यता चाहिँ भेज चल्छ है, भेज खाना चल्छ।
एकदम सादा भेज मात्रै, भेज एकदम भेज खाना।
भेज चल्छ यता, भेज बिल्कुल। चाखेको छैन हो कि?
म ट्राई गर्छु है होइन।
कस्तो छ त खाना?
होइन हेर्दै मिठो छ, मिठो छ।
मिठो छ?
यो मिठो मलाई यो बास्नै मिठो आइसक्यो।
बास्ना मिठो भइसक्यो, हेरेरै थाहा भइसक्यो नि होइन?
भोकाको बेला मिठो भइहाल्छ।
ल दाइ खाना ठिक छ है?
ठिक छ, दामी छ, ठिक छ।
ठिक है दाइ? ल ठिक छ, ल लिनुहोस् है, लिनुहोस् है। तुफान हिँड्नु हुँदो रहेछ खाना, दह्रो दाब्नुहोस् है। दाजु ठिक छ नि?
एकदम ठिक छ।
ल
ठाउँ अनुसारको खाना एकदम बबाल छ।
दाजुलाई अलिक टाउको दुखे जस्तो छ। दाजु खाना ठिक छ नि?
खाना एकदम ठिक छ, के अरे दाल मिठो छ है।
ठिक छ ल। यो चाहिँ 3880 मिटर हाइटको खाना हो।
चरक्क छ।
3880 मिटर हाइटमा यो कामु भन्ने ठाउँ, सोलुको कामु भन्ने ठाउँको खाना हो। अनि यो चाहिँ निकै दुर्गम छ हरेक हिसाबले, भौगोलिक हरेक हिसाबले। अनि यहाँ चाहिँ जम्मा जम्मी एउटा होटल रहेको। अनि यता चाहिँ मासु मांस चल्दैन, भेज खाना खाने हो। हामी दुधकुण्डको यात्रामा छौँ। अनि दुर्गमताको हिसाबले खानाहरू पनि एक्सपेन्सिभ हुन्छ। भेज सादा खानाको एउटाको 600 रुपियाँ पर्छ। अनि फोन चार्ज गरेको 300 रुपियाँ पर्छ। कति मजाले हिँड्दै हुनुहुन्थ्यो, बुडुङडुङ उफ्रेर गुडुङडुङ कुदेर आइहाल्नु भने।
निकालिदिनुहुन्छ उहाँले भनिदिनु भयो
होइन कि छिटो आउनु सुनपाती छ भनिदिएको त को थियो?
त्यसो भन्नु भएन होला, अरू केही भन्नुभयो होला।
होइन होइन होइन, सुनपाती छिटो यहाँ छ, टिभी लान्छ भनेर भनेको।
अर्कै केही भन्नुभयो।
हो र,
यिनीहरू त आँखा निकालिदिने मान्छे हो भनिदिनु भयो कि होला।
त्यसो त होइन कि त्यो होइन, अब हामी बोल्दैन फेरि।
हो र। अब तपाईँहरू यतै पस्नुहुन्छ, धुप खोज्नुहुन्छ? लु धुप धेरै खोजेर जानुहोस् है। लु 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 बस्नुहोस् है दिदीहरू। ल हस् लु, हस् हस् लु।
टन्न धेरै लानु है। हस् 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 ल,
यहाँ
हस् हस्।
हुनुहुन्छ दिदी? हजुर
सम्धिहरू दिइहाल्नु भयो।
रमाइलो दिदीहरू यहाँ अब सही त्यस्तो त होइन, उहाँहरूले मन जितेर भन्नुभएको भाइ सोचेर होइन।
के तपाईँ उहाँहरूको सम्धि हो?
अब उहाँहरू चाहिँ सुनपातीको धुप खोज्न आउनुभएको रहेछ यहाँसम्म। धुप लाने चलन रहेछ तल सोलु गाउँबाट। अनि उहाँहरू चाहिँ धुप सोलुको फुलेलीबाट धुप खोज्नुलाई पस्नुभयो डाँडातिर।
सोलुको फुलेलीबाट। अनि अर्को दिदीले त के भन्नुभयो भने
थोरैको सहयात्रा भयो। हजुर भन्नुहोस्,
थोरैको सहयात्रा भयो, रमाइलो भयो। एउटी दिदीले के भन्नुभयो भने हामी सुनपाती खोज्ने फुलेलीबाट आएको हो, अब टाक्सिन्दोमा गाडी पाइहाल्छौँ, टाक्सिन्दोमा गाडी पाएपछि गाडीमा फिलिली फुलेली जान्छौँ भन्नुभयो क्या।
के भन्नुभयो त? हजुर
फिलिली फुलेली गाडी।
राम्रै कुरो राम्रै रहेछ त। सुनपाती धुपको गीत सुनेको थिएँ आज, खोज्न आउने मान्छे पनि भेटियो। यात्रा अविरल छ। तपाईँहरूलाई एउटा डाँडाको सिन देखाउँ भनेर रुकेको छु। हामी आइपुगेको छौँ यो खालको ठाउँमा। पहिरो छ अनि यो खोला छ यहाँ, पाखाबाट झरेको छ छरपष्ट भएर। माथि अनघन्टार भिड छ। हामी यहाँ बिसाइरहेको छौँ छरपष्ट भएर भिड। हाम्रो बाटो चाहिँ यस्तै यता जान्छ। अहिले बर्खाको रेनी टाइममा देखिने दृश्यहरू यस्तै यस्तै हो। ठुलो सास्तीपछि ठुलो होइन, यसले है टोक्दैन नि, टोक्नु त। उता जा, उता जा, पर जान। अरे ओ चा चा चा, अरे यो के भएन यस्तो पछाको। अनि हामी चाहिँ ठुलो सास्तीपछि अहिले ठ्याक्कै 5 बजेर 7 मिनट गयो, हामी आइपुगेको छौँ बेनी, सहरसा बेनी भन्ने ठाउँमा। यसले पछ्याएर हौ सहरसा बेनी भन्ने ठाउँमा आइपुगेको छौँ। आज हाम्रो बास चाहिँ यहीँनिर हुन्छ होइन। हुस्सु लागेको छ, पानीले निकै कुट्यो बाटोमा। अनि यहाँको हाइट रहेको छ 4000 मिटर। अनि हल्का हल्का टाउको हल्का हल्का दुख्नु खोजेको छ होइन। अब यहाँबाट चाहिँ भोलि बिहान हामी एकदम बिहानै 2-3 बजे नै उठेर हिँड्नुपर्ने हुन्छ। यस्तो चौरीहरू छ होइन जङ्गल पाखामा चौरमा। अनि यस्तो छ, कुहिरोले केही देखिँदैन। अनि यहाँनिर एउटा मात्रै रहेको छ है होटेल। भित्र तातो छ होइन, टक्क भित्र चाहिँ न्यानो छ। यहाँ चाहिँ कोइला छ, कोइलामा चाहिँ तातो पानी छ। यी तातो पानी खाँदै बस्ने हो होइन। हाम्रो टोली सबै आफ्नो आफ्नो धुनमा गफ गरेर बसिराख्नु भएको छ। ल ठिक छ, बस्नु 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 बस्नु। तपाईँ डन्डी बियो गर्दै हुनुहुन्छ? ल
ए
तलको तरकारी यहाँ थप्नुपर्छ है।
ल दाजु आउनुहोस्। ल अब चाहिँ यो चाहिँ के पो हो, के पो हो?
सहर्ष बेनी।
सहरसा बेनीमा यहाँको हाइट चाहिँ 4000 मिटर हो। बेलुकाको डिनर भइरहेछ है, डिनर भइरहेछ। यता चाहिँ पुरै भेज आइटम मात्रै चल्छ होइन। डिनर भइरहेछ, हाम्रो टोली खाना खाने काम भइरहेछ। स्वाद ठिक छ नि?
एकदम ठिकै छ।
बिहानको भन्दा ठिक छ?
4000 हाइटमा।
4000 हाइटमा राम्रो छ होइन। अनि खाना खाने काम भइरहेछ। चिसोले टाउको पनि दुखिरहेछ। लु लु खाऊँ है, खाऊँ है, तातो तातो सुप खाऊँ, दाल खाऊँ, अनि तङ्ग्रिने कोसिस गरौँ। त्यही हो हामी चाहिँ।
तपाईँ नि खानुहोस् भाइ।
हुन्छ मलाई ए यहाँ छ चम्ची, चम्ची खाऊँ होइन, किनभने पानी छुनु सक्ने स्थिति छैन, जाडो छ। आजभोलिको दिनमा पनि कति साह्रो जाडो छ भने नि। ल अब यस्तो हुन्छ होइन यहाँ चाहिँ। अब यहाँ चाहिँ प्याकेज सिस्टम छ अहिले चाहिँ बस्नुको लागि फाटफुट।
बिहानको लागि अलि अहिले राम्रै दाब्नुपर्छ है।
अनि बिहानको लागि हो भने चाहिँ खाना चाहिँ 600 रुपियाँ पर्छ है सादा खानाको। यस्तै हुन्छ आइटम चाहिँ होइन। म तपाईँहरूलाई खाएर पनि देखाउँछु यसलाई कसरी खाने भन्ने होइन। हात छोड्यो है टोली दाजुहरू, टोली भने मैले। लाइट कमजोर छ यहाँ, लाइट कमजोर छ यहाँ चाहिँ बिजुली हुँदैन, मोबाइलको नेटवर्क पनि हुँदैन। यो सोलरबाटको बत्ती हो, सोलरबाट वाइफाई चाहिँ चल्छ है।
ए भाइ
त्यस्तो छ।
लसुन छ भने खाउ न अलिकति, एक दुई पोटी लसुन।
लसुन चाहिँ ठिक कुरा है हाइट लागेको बेला। सफा सब सफा सब खाने काम हुँदैछ।
चिसो।
कोही केही नबोली सबै थाक्नु भएको छ सबैको।
टाउकोहरू दुखेको छ। सफासफ खाएर बेडमा पुटकुलुकै जाने प्लानमा हो सबैजना। जाडो छ नि त, ठिरै रहेछ नि त। म पनि गपागप खाइहाल्छु। छु। ल, यो चाहिँ हाम्रो bedroom. Welcome to the good night है गाइज। जाडो टाउको दुखेको छ।